साथीहरू, धरानका मेयर हर्क साम्पाङले काङ्ग्रेस एमाले नै समर्थन गरिरहेका छन् भन्ने कुरा आम नेपाली जनताले बुझ्नुपर्नेछ। हुन त उहाँका समर्थक रवि, बालेन र कुलमान नसिद्ध्याउँदासम्म आफू सरकारमा पुग्न सकिँदैन भन्ने बुझेका साथीहरूले होइन त्यस्तो रवि, बालेन र कुलमान विदेशी दलाल हुन् भन्न सक्छन्, तर त्यो बिल्कुलै पनि जायज छैन, कुनै पनि तर्कसङ्गत छैन। नयाँको विरोध गर्ने नयाँ नै जागेका होइनन्, पुरानै काङ्ग्रेस, एमाले र माओ कम्युनिस्ट पार्टीको भूत चढेकाहरू हुन् भन्ने कुरा तपाईँ, हामी र सबैले बुझ्नु नै पर्छ। कसैलाई यस्तो लाग्दैछ धरानका मेयर हर्क साम्पाङले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई रोक्दैछन्, उनी यो देशमा सरकार गठन गर्न सक्छन् र दुई तिहाई ल्याउन सक्छन् भन्ने विश्वास लाग्छ भने तपाईँ हिजो जसले जेनजी आन्दोलन गर्नुभयो त्यो जेल जान तयार भएर बस्दा हुन्छ। किनकि हर्क साम्पाङले नयाँलाई रोक्ने प्रयत्न गर्दैछन्। नयाँलाई रोक्ने प्रयत्न गर्नु जेनजी विद्रोह गरेर सत्ता उलट पलट पारेर रोडमा पछारिदिएका नेपाली काङ्ग्रेस र एमालेलाई नै सरकारमा स्वागत गर्नु। हर्क साम्पाङले जित्न सक्ने सम्भावना भनेको आगामी चुनावमा 2 देखि बढीमा धेरै ल्याएछन् भने 3, त्यसपछि च्याखे दाउ थाप्न जानेछ। मलाई कहिले सरकारमा लिनुहुन्छ? यिनको नियत प्रष्ट के छ भने पुरानै काङ्ग्रेस र एमालेलाई साथमा लिएर जेनजी भनिएका नवयुवाहरूलाई जेल कोच्ने सबैभन्दा प्रमुख व्यक्ति नै यिनै हुनेछन्। किनकि यिनले नयाँ उदयमान शक्तिलाई हराउने कोसिस गरेका छन्, काङ्ग्रेस एमालेलाई स्वागत गरेका छन्। त्यसपछि जेनजीलाई जेल कोच्नमा काङ्ग्रेस एमालेका नेताहरूलाई पूर्ण रूपमा सहयोग गर्दैछन्। विश्वास र भरोसा गर्न लायक कुनै ठाउँ पनि छैन। त्यसैले जेनजी जेल जानको लागि आफूहरू तयार भएर बस्न हार्दिक अनुरोध गर्दछु, नत्र उनको कुनियत के हो भने नयाँ शक्ति उदाउन नदिने अनि एमसिसीको विरोध गरेको जस्तो गर्ने। एमसिसीको विरोध गर्नुपर्ने बेला अहिले होइन। जति बेला संसदबाट पास हुँदै थियो त्यो बेलामा उनले के मुखमा गुटखा राखेर बसेका थिए?
एमसिसीसँग 60 अरब लियो, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ। देशको पक्षमा काम गर्दै गर्दाखेरि यहाँ कसैले कसैलाई, सबले सबलाई हामीले देखेका छौँ, चिनेका छौँ। यहाँ कसैले कसैका बारेमा
रवि, बालेन र कुलमान रोक्न खोजेका हुन्। रविलाई सहकारी ठग भन्ने काङ्ग्रेस एमालेहरू पत्ता साफ भएर सरकार विहीन भएर सेनाले ज्यान जोगाइदिएको थियो, तर उनले कहिल्यै पनि उनीहरूको विरोध गर्दैनन्। रवि, बालेन र कुलमान सिद्ध्याए मात्रै उनीहरू पुनर्स्थापना हुन्छन् भन्ने बुझेका हर्क काङ्ग्रेस एमालेसँग उनी टक्क मिल्न जानेछन्। त्यसपछि थाहा पाउनुहुनेछ हर्क साम्पाङले विरोध कसको र के का लागि गरिरहेका छन् भन्ने कुरा।